नमस्कार। अब यहाँहरूको लागि मैले 2076 साल माघ महिनाको राशिफल लिएर आएको छु। अब यहाँहरूले चाहिँ राम्रोसँग सुनेर यसो चाहिँ राम्रो किसिमले ध्यान दिएर सुनिदिनु होला र सुनेर केही फाइदा लिने प्रयास गर्नुहोला। माघ महिनाबाट मकर क्रान्ति, अलिकति मौसम पनि परिवर्तन भएको छ। अब मकर क्रान्ति भन्छ माघबाट, माघे सङ्क्रान्तिलाई क्रान्ति भनेको परिवर्तन। अब माघबाट मौसमहरू हरेक कुराहरू परिवर्तन हुँदै जाने। र अब मैले विशेष गरी माघ महिना माघ 1 गते बुधबार पूर्णा तिथि पञ्चमी तिथि पर्न गएको छ र स्थिर योग परेको छ। हरेकका विचारहरू स्थिर हुने, गम्भीर हुने, दिगो हुने, हरेक कुरा निर्णय लिनु पर्दाखेरि पनि विचार पुर्याएर लिने जस्ता सम्पूर्ण मानिसहरूमा त्यो गुण भावनाहरू जागृत भएर जान्छ। र सिंहका चन्द्रमा परेको छ माघ महिनाको सङ्क्रान्तिमा, त्यसै सबैको आत्मबल बढ्ने। सिंह भनेको सूर्य अलिकति इन्भेस्ट गर्यो भने 5 गुणा बढी आम्दानी हुने पनि भनेको छ। व्यापार व्यवसायको लागि माघ महिनामा विशेष गरी राम्रो पनि छ। र माघ महिनाको पर्वहरू भन्नुपर्दाखेरि चाहिँ नि के छ भन्दाखेरि माघ 16 गते वसन्त पञ्चमी श्री पञ्चमी पर्न गएको छ। विशेष गरी सरस्वती खानी, विद्याको खानी देवीको उपयुक्त दिन मानिन्छ। पञ्चमी श्री पञ्चमी पनि भन्छ, वसन्त पञ्चमी पनि भन्छ त्यसलाई। माघ 22 गते बुधबार भीमे एकादशी पर्व पर्न गएको छ भने माघ 26 गते स्वस्थानीको व्रत समाप्त पनि पर्न गएको छ। अब यहाँहरूको लागि मैले अब राशिफल लिएर आएको छु विशेष गरी त यो माघ महिनाको। र अब सुनिदिनु होला, पहिले त मेष राशि नै आउँछ। अब म मेष राशिको राशिफल भन्न गइरहेको छु। मेष राशिको चन्द्रमा एकदमै बलियो भएर गएको छ। माघ महिनामा विशेष गरी यहाँलाई चाहिँ नि मन मस्तिष्कहरू एकदम स्थिर भएर जाने, नयाँ सोच आउने, नयाँ विचार आउने, नयाँ उद्देश्यका साथ अगाडि बढ्ने, नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ भनेदेखि यहाँको घर परिवार पैतृक सम्पत्तिमा पनि अलिकति बढेर जाने र यहाँको पराक्रम पनि बढेर जाने अवस्था छ। किनभने तीर्थ स्थानमा राहु बलवान भएर बसेको छ, यहाँको चाहिँ पाले बलियो भएर बसेको छ। यसले गर्दाखेरि चाहिँ नि आत्मबल बढेर जाने, केही गरौँ केही गर्नु पर्दछ भन्ने आफ्नो भावनाहरू जागृत भएर जाने अवस्था पनि देखिएको छ भने यहाँका आफन्त इष्टमित्रहरूबाट विशेष किसिमको फाइदा, सहयोग, माया, ममताहरू स्नेहले गर्दाखेरि अलिकति यहाँलाई खुसी प्राप्त हुने अवस्था पनि देखिएको छ भने शिक्षा विद्या क्षेत्रमा अध्ययन अध्यापन पनि यहाँको बढेर जाने अवस्था छ भने सन्तानबाट पनि यहाँले कुनै नयाँ खुसी, नयाँ प्रसन्न प्राप्त गर्ने अवस्था पनि देखिएको छ। र दुश्मनीहरू अलिकति छन्, यहाँलाई झुटो आरोप लगाउन सक्छन्, जसको लागि यहाँ सजग बन्नुपर्ने अवस्था छ। र यहाँको दाम्पत्य जीवन एकदम सुखमय छ, प्रेमी प्रेमिकामा सौहार्द देखिया छ, किनभने चन्द्रको पूर्ण दृष्टि सप्तम भावमा पर्न गएको छ। यसले गर्दाखेरि अलिकति यहाँको माङ्गलिक दोषले गर्दाखेरि स्वास्थ्यमा केही कमजोर, केही आलस्यता, केही भित्री पाचन प्रणाली सम्बन्धी केही कमजोर आउन सक्ने यो अवस्था पनि देखिएको छ। र यहाँको भाग्य घरमा बृहस्पति, शनि, केतु जस्ता ग्रह बसेका हुनाले अलिक कडा मेहनत पनि पर्ला जस्तो छ, किनभने शनिले बढी दुःख गराउन प्रयास गराउँछ र शनि केतु जस्ता पाप ग्रह भाग्य घरमा गएर बसेका छन्। तर गुरु बृहस्पति पनि सक्रिय भएर बस्नुभएको छ, त्यसले गर्दाखेरि उचित दुःख त नपर्ला यहाँलाई, तर पनि केही न केही यहाँलाई अलिकति बढी सङ्घर्ष त देखिएकै छ। र यहाँको कर्मस्थानमा सूर्य, बलवान ग्रह सूर्य बसेको छ। सूर्य ग्रहको कारणले गर्दाखेरि काम अलिकति यहाँले अलिकति लगानी गर्नुपर्ने अवस्था पनि देखिएको छ, किनभने सूर्यले अलिक खर्च गराउने ग्रह मानिन्छ सूर्यलाई, र खर्च गराएर 5 गुणा बढी आम्दानी पनि निकाल्ने ग्रह हो। र यहाँको चाहिँ नि लगानी बढी हुने र त्यही अनुसारको आम्दानी पनि बढेर जाने। र एकादश बोध यहाँको बलियो भएर गएको छ, आय घर यहाँको आम्दानी पनि पक्का छ। र शुक्र 12औं भावको शुक्रले गर्दा खर्च त अलिक शौकिन क्षेत्रमा, घुमफिरमा, अलिकति इष्टमित्रमा, केही माङ्गलिक कार्यमा केही बढी खर्च हुने अवस्था पनि देखिएको छ भने र यहाँको शुभ चाहिँ यहाँको कलर त रातै हो, तर पनि माघ महिनामा त कालो सेतो कलरले पनि खास केही फरक गर्दैन। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको सिद्धिविनायक गणेशको उपासना गणेश भगवानको दर्शन, व्रत, तीर्थ के सक्नुहुन्छ, गणेश भगवानलाई खुसी पार्नुभयो भने पक्का पनि यहाँको चाहिँ माघ महिना सौहार्द, सुख, समृद्धि ल्याएरै जानेछ। वृष राशि, वृष राशिको के छ भन्दाखेरि अलिकति यहाँको लग्न भावमा शुक्र पर्न गएको छ र वृष लग्न शुक्र स्वामी परेको हुनाले अलिकति चन्द्र शुक्रको दोधार मनस्थितिले गर्दाखेरि अलिकति विचार बाझिने, मनमा अलिकति नैराश्यता आउने, कुनै काममा त्यति जाँगर नलागेको जस्तो हुने, इच्छा आकाङ्क्षा पनि केही घटेर गएको अवस्था पनि छ। त्यस हुनाले यहाँले कुनै एउटा साथीभाइ मित्रसँग केही सल्लाह, केही सुझाव, केही कुनै आफ्नो विचारहरू सेयर गर्नुभयो भने त्यो यहाँको चाहिँ अलिकति नैराश्यतापन पनि हटेर जान सक्छ र अलिकति परिवारले पनि किन हो राहु बसेको छ द्वितीय भावमा, परिवारबाट पनि अलिकति वितृष्णा आउने, कसैसँग बस्न मन नलाग्ने, एक्लै बस्न पाए खुसी हुने, एक्लै कोठामा एक्लै सुतेर आनन्द लिन पाए हुन्थ्यो भने जस्तो हुने, कसैसँग गफ गर्ने, रमाइलो गर्ने खासै चाहना नजागे जस्तो अवस्था पनि देखिया छ यो माघ महिनामा वृष राशिलाई। त्यस हुनाले यहाँले चाहिँ नि अलिकति केही विचार पुर्याउनु पर्ने अवस्था छ र निराशापन बढेर जाने र पराक्रम पनि गर्न मन नलाग्ने, खासै पैसा पनि कमाउनु मन नलाग्ने र केही प्रगति पनि इच्छा नलाग्ने, किनभने कता कता मनमै वैराग्य त पक्का होइन, नैराश्यता चाहिँ सिर्जना भएको छ यहाँलाई। तर त्यो निराशा बिस्तारै हटेर जान्छ नि। अब त्यस हुनाले चाहिँ नि अलिकति आफन्त साथीभाइहरूबाट पनि कता कता कमजोर भएको अवस्था महसुस गर्ने, त्यो नगर्नु होला, यहाँकै महसुस हो र त्यो महसुस अलिकति कम गर्ने प्रयास गर्नुपर्छ। अध्ययन पढाइमा पनि त्यति जाँगर नलाग्ने, पढौँ कि नपढौँ, गरौँ कि नगरौँ जस्तो हुने र शिक्षामा अलिकति केही कमजोर छ। अलिक प्रेमी प्रेमिकामा पनि केही विवादका लक्षणहरू पनि देखिया छन् यहाँको, यसले गर्दा पनि निराशपन पैदा भएको छ। किनभने सप्तम भावमा मङ्गल बलियो भएर बसेको छ, मङ्गलले अलिकति द्वन्द्व पनि सिर्जना गराउँछ। यो द्वन्द्वको कारणले पनि यहाँलाई अलिकति मनमा वितृष्णाहरू, मनमा अलिकति सङ्कोच सिर्जना भएको छ। त्यसमा पनि यहाँ द्वन्द्व नमान्नु होला। स्वास्थ्यमा पनि यहाँको चाहिँ आठौँ भावमा बृहस्पति, शनि, केतु जस्ता ग्रह बसेका छन्। यसले गर्दाखेरि पनि यहाँलाई हेल्थमा पनि कता कता अस्वस्थको महसुस गराएको छ र त्यही पनि यहाँले स्वास्थ्य चेक त पक्का यहाँले गर्नु पर्ला र गर्नुहोला, किनभने शनिले गर्दा अलिक चोटपटक र अलिकति वाहन साधन टाढाको यात्रामा पनि विचार पुर्याउनु पर्ने हुन्छ, किनभने आठौँ स्थानको शनि अलिकति खराब मानिन्छ र विचार पुर्याएर यात्रा गर्नुहोला, खासै केही हुनेवाला त छैन नि। र भाग्यघरको सूर्यले गर्दाखेरि अलिकति मकरको सूर्य पर्न गएको हुनाले केही न केही सूर्य र मकरको अलिक तालमेल नमिलेको छ र यसले गर्दाखेरि यहाँलाई अलिकति ज्ञानेन्द्रिय सम्बन्धी केही कमजोर हुने, आँखा, टाउको, घाँटी, कान, मुखमा केही कमजोरता, कुनै लक्षण केही अस्वस्थ देखिएको छ, त्यसको लागि यहाँले सुधार गर्नुपर्ने अवस्था पनि छ भने। र यहाँको देश विदेशका अवसरहरू त देखिया छन्, यहाँले प्रयास गर्नुभयो भने अन्तर्राष्ट्रिय योग भनेको छ, किनभने यहाँको कर्मस्थान दशौं भावमा बुध सक्रिय रूपमा मित्र शनिको घरमा बसेको छ। यसले गर्दाखेरि देश विदेशका अवसरहरू हुने, माङ्गलिक कार्यले केही मनमा केही मात्रामा खुसी प्राप्त पनि हुने अवस्था देखिएको छ भने एकादश स्थानको शुक्रले यहाँलाई सहज किसिमले पैसा आउने अवस्था त छ नि, तर पैसाभन्दा अलिक खर्च बढेको अवस्था छ, आम्दानीको स्रोतमा केही कमजोर भएको जस्तो अवस्था पनि देखिएको छ भने यहाँको केन्द्रीय मङ्गल बसेको हुनाले र शनि आठौँ स्थानमा बसेको हुनाले यहाँले शनिदेवलाई अलिकति खुसी पार्ने प्रयास गर्नुहोला। शनिको व्रत उपासना, दर्शन, पिपललाई जल चढाउने र शनि महाकालको दर्शन गर्ने, शनि स्तोत्र, शनि पाठ, शनिको चाहिँ केही शनिबारको दिन सात्विक भोजन यहाँले ग्रहण खानुभयो भने पनि शनि ग्रहको नाममा केही त्याग गर्नुभयो भने पनि केही फल प्राप्त हुन्छ र यहाँले भगवान शिवको आराधना गर्नुहोला र यहाँलाई सेतो कलर उपयुक्त कलर मानिएको छ र यहाँले विधिसम्मत अगाडि बढ्नुभयो भने पक्का पनि यहाँको यो 76 साल माघ महिना यहाँलाई सुख समृद्धि र यहाँलाई खुसी तुल्याएर केही प्रगति गराएरै जानेछ। मिथुन राशि, मिथुन राशिमा अलिकति के छ भन्दाखेरि चन्द्र राहु जस्ता ग्रहहरू बसेका छन्। मित्र बुधको घरमा राहु बसेको छ, अलिकति यहाँले कडा किसिमको काम गर्नुपर्ने अवस्था देखिया छ, रिक्स लिएर अगाडि बढ्नुपर्ने, आए आँप गए झटारो भने चाहिँ कि आउँछ कि आउँदैन, यस्तो चाहिँ आकाशे खेती भन्छन् नि हाम्रो बुढापाकाहरूले, यस्तै खालको काम गर्नुपर्ने अवस्था पनि छ, किनभने यहाँको राहु दधारे मनस्थिति लग्न भावमा बसेको छ र घर परिवारबाट त यहाँलाई सपोर्ट छ, आफन्तबाट आर्थिक सामाजिक क्षेत्रमा केही यहाँले सहयोग पनि पाउनुहुन्छ, साथीभाइबाट पनि केही राम्रै अवस्था देखिया छ भने नस नाता कुटुम्ब आफन्त इष्टमित्रबाट पनि यहाँलाई विशेष किसिमको चाहिँ सहयोग, सान्त्वना, माया ममताहरू पनि देखिएको छ। अध्ययन पनि यहाँको सुचारू भएर गएको अवस्था पनि छ। अध्ययन किन रोकिएको, शिक्षा पनि अगाडि बढ्ने र दुश्मनीहरू त छन्, तर छैटौँ स्वगृह मङ्गलले गर्दा दुश्मनीहरू पराजय भएको अवस्था छ, केही गर्न सक्नेवाला छैनन्। र यहाँको दाम्पत्य जीवनमा चाहिँ केही टकराव, केही विचार बाझिएको अवस्था देखिया छ। प्रेमी प्रेमिकामा अलिकति केही कमजोर देखिएको छ भने यहाँको अलिकति आठौँ भावमा सूर्य ग्रह बसेको छ, स्वास्थ्य घरमा गएर सूर्यले गर्दा यहाँको अलिकति स्वास्थ्यमा चाहिँ कता कता प्रतिकूल असर देखिएको छ, केही विचार पुर्याउनु पर्ने अवस्था पनि छ भने यहाँको भाग्य घरको बुधले गर्दाखेरि यहाँले टाढाको यात्रा गर्दा पनि खासै बेफाइदा छैन, किनभने केही आम्दानीको स्रोत बढेर आउने र यहाँले देश विदेशका चानस अवसर पनि यहाँलाई देखिएको छ भने यहाँको कर्मस्थानको शुक्रले यहाँलाई चाहिँ अलिकति साहस त बढेरै गएको छ, किनभने कर्मस्थानको शुक्रले साहस हिम्मत बढाउने, अलिकति बोलीमा यहाँको प्रभाव जमेर जाने, यहाँको विचारहरूले अरूले कुरा सुनिदिने र यहाँको केही आम्दानी बढेको अवस्था पनि छ। नयाँ कामको थालिने अवस्था, माङ्गलिक कार्यले घरमा सुख समृद्धि र आनन्द प्राप्त गराउने यो अवस्था पनि देखिएको छ भने यहाँले विशेष गरी सूर्यनारायणको साधना गर्नुभयो भने यहाँलाई राम्रो हुन्छ। आइतबारको दिन यहाँले उदाउँदो सूर्यलाई अलिकति जल चढाउनु भयो भने पनि भगवान सूर्यले यहाँलाई पक्का पनि आशीर्वाद दिनुहुनेछ। र यहाँको शुभ कलर त हरियो हो र यहाँको हरियो कलरले यहाँलाई पक्का पनि माघ महिनामा पक्का राम्रो गर्नेछ। र यहाँले मान्नुपर्ने इष्टदेव चाहिँ माघ महिनाको लागि सूर्यदेव नै हो। कर्कट राशि, कर्कट राशिको अलिकति चञ्चलता स्वभाव देखिएको छ। विचार चेन्ज गरिरहने यो माघ महिनामा 76 सालको विचारहरू फेरिरहने, आज अहिले बिहान एउटा निर्णय गरो, अब बेलुकातिर बेलुका भइसकेपछि भएन यो निर्णय त अब यो ठिक छैन भनेर यसरी आफूले गरेका विचारहरू नै चेन्ज गर्दै लाने र परिवारका कुराहरू पनि अलिकति विचलन भएको जस्तो, आफ्नो घर परिवार त्यति आफूलाई चाहिँ नि विचार नमिल्ने र यहाँको कार्यक्षेत्रमा पनि अलिकति ढिलोपन पनि देखिया छ। भोलि गरौँला भन्ने यहाँको भावनाहरू जागृत भएर जाने, त्यस हुनाले उहाँले अलिकति कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने पक्का पनि राम्रै हुनेछ। र यहाँको आफन्त साथीभाइबाट केही सहयोग प्राप्त हुने भने यहाँको कला कौशलतामा केही सिप बुद्धि बढेर जाने अवस्था पनि देखिएको छ। र यहाँको अलिकति सन्तान परिवारमा अलिकति केही विमुख पनि छ, किनभने सन्तानले यहाँलाई भनेका कुरा नमान्दैलान् र बुवा छोरा छोरीमा अलिकति केही विचार बाझिएको छ र दुश्मनीहरू त छन्, तर उनीहरू केही आरोप प्रत्यारोप चरित्रमाथि धावा बोल्ने नै छन् र त्यसमा यहाँले गोप्यता भङ्ग गर्न मिल्दैन भने र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा चाहिँ एकदम सौहार्द सरसहयोग हरेक कुरामा विचार मेल खाएको छ र सौहार्द किसिमको वातावरण देखिएको छ। र स्वास्थ्यमा खासै त्यति खराब त छैन, नर्मलै छ, तर पनि बुध बस्या छ ग्रह, बुध बसिसकेपछि अलिकति यहाँको केही बाणीमा विचारमा कसैले के औँला ठडाउन सक्नेछन्, अलिअलि तरिका पुर्याएर बोल्नुपर्ने अवस्था देखिएछ भने भाग्यघरको शुक्रले यहाँले सहज किसिमले आम्दानी हुनेछ, खासै ठुलो सङ्कट गर्नुपर्ने छैन भने र यहाँको कर्मस्थान पनि बलियो भएर गएको छ र यहाँको काम त हुनेछ, तर सजिलो कामबाट सजिलै किसिमले आम्दानी हुने अवस्था पनि देखिएको छ भने 12औं राहुले गर्दा केही खर्च बढेको अवस्था देखिया छ भने अब यहाँको विशेष गरी सेतो कलर उपयुक्त कलर मानिन्छ भने यहाँले मान्नुपर्ने इष्टदेव भनेपछि यहाँले चाहिँ नि देवी शक्तिपीठ देवीको साधना, देवीको दर्शन, नवदुर्गा देवी माताको ध्यान के सक्नुहुन्छ। देवी मातालाई खुसी पार्नुभयो भने पक्का पनि यहाँको माघ महिना यहाँलाई सुख समृद्धि नै ल्याएर जानेछ। सिंह राशि, सिंह राशिको के छ भन्दाखेरि चाहिँ नि चन्द्रबुध जस्ता केन्द्रीय भावमा बलवान भएर बसेका छन्। मङ्गल सिद्धि गराउने ग्रह मङ्गल पनि हजुरको चतुर्थ भावमा बलवान भएर गएको त्रिकोणात्मक एङ्गल बनाएको छ। यसले गर्दाखेरि यहाँको माघ महिना सौहार्द भएर जानेछ र यहाँले लगानी गर्न डराउनु हुँदैन र यहाँको 5 गुणा आम्दानी बढेर जानेछ पनि भनेको छ। किनभने यहाँको चाहिँ इष्टमित्रबाट पनि यहाँलाई कुनै आइडिया पनि दिने अवस्था देखिया छ।
के विचारहरू, त्यो विचारले पनि यहाँको विद्यमान हुने, किनभने केन्द्रीय मङ्गल बलवान भएको छ। स्वगृह बृहस्पति पञ्चम भावले गर्दा अध्ययन यहाँको बढेर जानेछ। शिक्षामा सुधार छ भने आफन्त पारिवारिकबाट पनि यहाँलाई राम्रो छ। सन्तान परिवारबाट सुख समृद्धिका लक्षणहरू पनि देखिएका छन् भने यहाँको छैटौँ भावमा स्वास्थ्यमा अलिकति केही कमजोर देखिया छ। यसले गर्दाखेरि अलिकति खानपिनमा ध्यान दिनु होला। अलिक छालाको केही समस्या आउने, यहाँका बोलीमा यो घाँटी सम्बन्धी श्वास प्रश्वास सम्बन्धी केही कमजोर हुन सक्छ, त्यसमा यहाँले ख्याल गर्नुहोला। र यहाँको अलिक कडा परिश्रमले गर्दा कडै आम्दानी पनि छ, यहाँलाई खर्चभन्दा आम्दानी बढेको अवस्था पनि देखिएको छ भने र यहाँको विशेष गरी यहाँले मान्नुपर्ने भगवान चाहिँ सिद्धिविनायक गणेशै मान्नुपर्छ, किनभने केन्द्रीय भाव भएर गणेशजी बस्नु भएको छ यहाँको मङ्गल। त्यसले गर्दाखेरि यहाँले गणेश मान्नुपर्ने होला, मान्नुपर्ने अवस्था छ भने यहाँको शुभ रङ रातो हो। र यही किसिमले हामी अगाडि बढ्यौँ भने पक्का पनि माघ महिना यहाँको सुख समृद्धि लिएरै जानेछ। कन्या राशि, कन्या राशिको के छ भन्दाखेरि अलिकति केन्द्रीय भावमा पाँचवटा ग्रह बसेका छन्। यसले गर्दाखेरि अलिकति यसलाई राम्रो पक्ष पनि मानिन्छ। अपरिचितबाट केही सहयोग प्राप्त हुने, अदृश्य ज्ञान प्राप्त हुने, अदृश्य भन्नाले नआएको विचार यहाँको मस्तिष्कमा आउने, अब ज्ञान भन्नाले त्यही सम्झिनु होला। र परिवारबाट पनि यहाँको विमुख भएका परिवार, यहाँका कुरा नसुनेका मान्छे अहिले आएर यहाँका कुराहरू पनि एकदमै परिवारले सुन्ने, आर्थिक क्षेत्रमा पनि सहयोग गर्न खोज्ने र यहाँका विचारहरू पनि सुन्ने र यहाँको विचार अनुसार चल्न पनि खोज्ने र यहाँलाई पनि आत्मबल बढेर जाने, किनभने तृतीय भावमा मङ्गल बलियो भएर बसेको छ। र यहाँको शिक्षाले पनि केही गति लिने र यहाँको टेक्निकल कला क्षेत्रमा पनि केही सुधार भएर जाने र माङ्गलिक कार्यले गर्दा अझ यहाँलाई राम्रो भएर जाने र यहाँको देश विदेशका अवसर पनि प्राप्त हुने र अपरिचित मान्छेबाट नयाँ खुसी प्राप्त हुने र प्रेमी प्रेमिकामा पनि सौहार्द दाम्पत्य जीवन पनि एकदमै राम्रो भएर जाने र स्वास्थ्य पनि यहाँको सामान्य अवस्था छ, त्यति खराब छैन भने र यहाँको परिश्रम पनि थोरै परिश्रमले धेरै धन आर्जन गर्ने अवस्था पनि देखिएको छ भने र धन पनि यहाँको बढेरै जाने अवस्था छ, नयाँ कार्यको थालनीको अवस्था पनि देखिएको छ र यहाँको समग्रमा राम्रो अवस्था पनि देखिएको छ। र बृहस्पति यहाँको बलियो केन्द्रीय भाव भएर सक्रिय बसेको छ। सकारात्मक सोच, सकारात्मक एनर्जीले गर्दा अझ यहाँको इष्टमित्रहरू बढेर जाने र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीको उपासक बन्नुपर्छ। दुर्गा, काली, महालक्ष्मी, सरस्वती जुनसुकै शक्तिपीठहरूको दर्शन पूजाआजा गर्नाले यहाँलाई एकदमै राम्रो हुने र यहाँको शुभ कलर हरियो हो। तुला राशि, तुला राशिको के छ भन्दाखेरि यहाँको तुलाको स्वामी शुक्र गएर यहाँको अलिकति अपोजिट घरमा बसेको छ। यसले गर्दा अलिकति चञ्चलता बढेर जाने, मनमा दोधार मनस्थिति हुने, कुनै काममा अब तपाईँको आफूलाई निश्चित आफूले आफूलाई विश्वास नगरेको जस्तो हुने, अरूको सल्लाह लिनुपर्ने आवश्यकता छ। परिवारहरूले पनि यहाँलाई अलिकति कता कता त्यति विश्वास नगरेको जस्तो हुने र यहाँका विचारहरू पनि विद्यमान नभएको जस्तो हुने, केही मनमुटाव परेको जस्तो हुने, आफ्नै परिवारमै विचार बाजिने भएको हुनाले अलिक थोरै बोल्नु भयो भने फाइदा हुन्छ। कार्यक्षेत्रमा केही निराशापन पनि देखिया छ, निराशा नमान्नु होला, किनभने त्यसो बृहस्पति सक्रिय छ, तर पनि यहाँको शनि पनि बलियो भएर तृतीय भावमा बसेको छ। शनिले यहाँलाई हौसला पक्का दिन्छ, यहाँलाई आशावादी भएर बाँच्नुपर्छ यहाँ, किनभनेदेखि पक्का पनि यहाँको प्रगति त छ, तर यहाँलाई नै निराशा लाग्न सक्ने र केन्द्रीय भावको सूर्यले गर्दाखेरि यहाँलाई अन्तर्राष्ट्रिय योग पनि छ, केही विदेश जाने यहाँको चक्कर पनि छ भने ट्राई गर्न सक्नुहुन्छ यहाँले, यहाँको मिल्ने धेरै सम्भावना छ। र यहाँको पञ्चम भावको बुधले गर्दाखेरि यहाँको आम्दानी र व्यापार व्यवसायमा पनि केही बढेर जाने र यहाँको कार्यक्षेत्र पनि केही सुधार भएर जाने। अलिकति सन्तान परिवारमा चाहिँ केही विमुख छन् है, बाबु छोरा आमा छोरा, बाबु छोरी आमा छोरीमा चाहिँ केही कता कता विचार नमिलेको जस्तो पनि देखिएको छ भने र स्वास्थ्यमा पनि खासै त्यति खराब त छैन, नर्मलै छ। र अलिकति काम चाहिँ कडा मेहनत र कडा परिश्रमका लक्षण पनि देखिएका छन्। त्यसले गर्दाखेरि काममा अलिकति खर्च केही बढेको छ, आम्दानीभन्दा केही खर्च बढेको छ, आम्दानी पनि छ नभएन, केही खर्चै बढेको अवस्था देखिया छ भने र यहाँको विशेष गरी मिश्रित किसिमको फल देखिएको छ भने यहाँको केन्द्रीय सूर्यले गर्दा भगवान सूर्यको उपासक बन्नुहोला र यहाँको शुभ कलर सेतो हो। वृश्चिक राशि, वृश्चिक राशिको चन्द्र मङ्गल जस्ता ग्रह केन्द्रीय भावमा बसेको छ। यहाँले आँट गर्न सक्नुभयो भने काम बन्ने अवस्था छ, किनभने मङ्गलले सिद्धि गराउने लग्न भावमै बसेको छ। मङ्गल ग्रहले हाम्रो काम सिद्धि पुरा गराउने त्यो केन्द्र भावमा बसेको, यहाँको मस्तिष्कमा आएको छ मङ्गल। यसले गर्दा यहाँले आँट्नुपर्छ, यहाँको काम सफल हुन्छ र यहाँको परिवारहरू र यहाँको आफन्तबाट पनि यहाँलाई सहयोग प्राप्त हुनेछ र पराक्रम पनि यहाँको बढेर जानेछ। तृतीय सूर्य भएको हुनाले काम गर्न पनि आत्मबल बढेर जाने, केही गरौँ जस्तो कामना हुने यो अवस्था पनि देखिएको छ भने र यहाँको अन्तर्राष्ट्रिय योग पनि छ, केन्द्रीय भावमा बुध बसेको छ, त्यसले गर्दाखेरि विदेशको योग पनि देखिया छ। शिक्षा पनि सुचारू भएर जाने, रोकेको शिक्षा पनि बढेर जाने र मन मस्तिष्कमा पनि सकारात्मक सोच आउने, दाम्पत्य र प्रेमी प्रेमिकामा पनि सौहार्द छ र सुख छ, दाम्पत्य सुख भन्नुपर्छ। र स्वास्थ्यमा पनि यहाँको सुधारै छ र अलिकति स्वास्थ्यमा चाहिँ केही कमजोर छ सुधार, किनभने राहु बसेको छ, यसले गर्दाखेरि स्वास्थ्यमा केही विचार पुर्याउनु पर्ने अवस्था छ। आठौँ भावमा राहुले गर्दा अलिकति चोटपटक, दुधारे मनस्थिति, अनावश्यक निर्दोषलाई दोषी, यहाँको चरित्रमाथि धावा बोल्न सक्छन् कसैले, त्यसमा केही विचार पुर्याएर गोप्यता भङ्ग नगर्नुहोला। र कर्म पनि यहाँको कर्मस्थान कार्यक्षेत्रको पनि यहाँको नयाँ कामको थालनी, नयाँ व्यापार व्यवसायको थालनी, अन्तर्राष्ट्रिय योगको पनि सम्भावना जस्ता लक्षणहरू देखिएका छन्। र यहाँको खर्च चाहिँ केही बढेको छ, तर आम्दानीका स्रोत पनि भविष्यमा आउने राम्रो कमाइ हुने लक्षण पनि देखिएको छ। र यहाँले मान्नुपर्ने विशेष गरी यो माघ महिनामा यो वृश्चिक राशिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँको भगवान विष्णु नारायण भगवानको के ध्यान, तपस्या, पूजा, व्रत, तीर्थ के सक्नुहुन्छ त्यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यहाँको शुभ कलर चाहिँ सेतो हो। धनुराशि, धनुराशिको अलिकति दिशाभाव देखिएको छ, दुईटा विचारहरू आएका छन् यहाँको। यसले गर्दाखेरि यहाँलाई कुनै सरसल्लाह लिएर अगाडि बढ्नुपर्नेछ। नयाँ काम बन्ने अवस्था देखिया छ, बनिसकेको अवस्था छैन। यहाँको अन्त्य 7.5, अन्त्य अढैया अब फागुन महिनाबाट सिद्धिँदैछ, तर पनि यो अन्त्यमा अलिकति दुःख दिन सक्छ। चोटपटकबाट यहाँ अलिकति जोगिनुपर्छ। अलिकति सोचेको भन्दा अनावश्यक ठाउँमा पैसा जान सक्छ, कसैले फसाउन सक्छन् यहाँलाई। त्यस हुनाले चाँडो विश्वास नगर्नुहोला, किनभने यो माघ महिनामा अलिक फसाउने ग्रह पनि चलेको छ यहाँलाई। र त्यस हुनाले अलिक द्वितीय भावमा अलिकति सूर्य बसेको छ। पारिवारिक खर्चले गर्दा अलिकति खर्च बढेको अवस्था छ। घर परिवारमा अलिक बढी खर्च गर्नुपर्ने, घुमफिरमा बढी पैसा जाने र माङ्गलिक कार्य पनि हुने भएको हुनाले अलिक खर्चालु महिना पनि मानिएको छ। र यहाँको अलिकति कार्यक्षेत्रमा चाहिँ केही निराशापन, काममा अलिकति अनावश्यक ठाउँमा समय व्यतीत गर्नुपर्ने भएको हुनाले सही काममा अलिकति टाइम दिन यहाँले नसक्नु होला, किनभने तृतीय भागको बुधले गर्दा अलिक शौखिनको समय पनि मानिएको छ यहाँलाई यो माघ महिना। र शुक्र यहाँको बलवान ग्रह केन्द्रीय बसेको छ। यहाँका वाणीहरू र विचारहरू पनि एकदमै राम्रो, अपरिचित मान्छे पनि मित्र भएर जाने। शुक्र केन्द्रीय भएको हुनाले शुक्रलाई प्रेमी ग्रह मानिन्छ। शुक्र केन्द्रमा बसेको छ, केन्द्रमा बस्ने ग्रहले बढी पावर शक्ति दिने भएको हुनाले शुक्र केन्द्रमा छ र अरूलाई पनि यहाँले मन जित्न सक्नुहुन्छ। अपरिचित मान्छेबाट पनि केही फाइदा लिन सक्ने अवस्था देखिया छ भने अध्ययन यहाँको केही रोकिएको अवस्था पनि छ, शिक्षामा केही रोकिएको अवस्था छ र केही खर्च बढेको अवस्था छ भने अलिक प्रेमी प्रेमिकामा दाम्पत्य जीवनमा चाहिँ केही विवाद सिर्जना भएको छ। त्यस हुनाले यहाँ थोरै बोल्नु पनि फाइदा हुन्छ। स्वास्थ्यमा अलिकति सूर्य आठौँ भावमा पूर्ण दृष्टि, सातौँ भाव पूर्ण दृष्टि दिएको हुनाले द्वितीय भागमा परेको छ। कारकबाट मारक स्थानमा दृष्टि दिएको छ सूर्यले। यसले गर्दाखेरि शरीरमा अलिकति निमोनिया हुने, अलिक चिसोबाट जोगिनुपर्ने अवस्था र यहाँको चाहिँ अलिकति टाउको आँखा सम्बन्धी केही कमजोर हुने यो अवस्था देखिएको हुनाले अलिकति सूर्यनारायणको पनि केही साधना यहाँले गर्नुपर्ने अवस्था देखिएको छ भने यहाँको शुभ कलर पहेँलो हो। मिलाएर गर्नुभयो भने पक्का पनि माघ महिना सुख समृद्धि लिएर जानेछ। र अब मकर राशि, मकर राशिको चन्द्र सूर्य जस्ता ग्रह एकै ठाउँमा बसेका छन्। यसले गर्दाखेरि किन चन्द्र सूर्य जस्ता ग्रह एउटै घरमा बस्यो भने एकदमै राम्रो सही विचार आउने, मनमा खुसी उमङ्ग भए जस्तो अनुभव हुने र परिवारबाट पनि एकदम सौहार्द हुने, प्रेमी प्रेमिकामा पनि केही न केही नयाँ अनुभूति प्राप्त हुने र यहाँका काममा पनि नयाँ कामको योजनाहरू बन्ने, अब कामै बन्ने भन्नाले एउटा प्लान बन्ने अवस्था देखायो। र शिक्षा अध्ययनमा यहाँको केही रोकिएको शिक्षा छ भने पनि सुचारू भएर जाने, सुरु गर्ने यो अवस्था पनि देखिया छ। दुश्मनीहरू त छन् यहाँलाई चरित्रमाथि, यहाँको विचारमाथि धावा बोल्ने पनि देखिएको छ, तर पनि यहाँको छैटौँ भावमा राहु बलवान भएर बसेको छ। त्यसले ती दुश्मनीहरू नै उनीहरू नै चाहिँ पछाडि पर्नेछन् र यहाँको दाम्पत्य प्रेमी प्रेमिकामा सौहार्द, आर्थिक सामाजिक पारिवारिक सुधार भएर मनमा केही उमङ्ग पनि सिर्जना भएको छ र स्वास्थ्य यहाँको नर्मल अवस्था छ भने भाग्य घर पनि यहाँको बलियो भएर गएको छ र खर्च केही बढेको अवस्था छ, आम्दानी पनि छ, केही खर्चै बढेको अवस्था छ। र यहाँले गएर विशेष गरी मान्नुपर्ने भगवान चाहिँ के छ भन्दाखेरि चाहिँ नि शनिदेव भन्नाले देवीकै साधना, देवीकै उपासक दुर्गा, काली, सरस्वती, महालक्ष्मी जे सक्नुहुन्छ देवीको साधना गर्नुहोला। यहाँको शुभ कलर कालो हो। भगवानको केही ध्यान गर्नुभयो भने पक्का माघ महिना सुख समृद्धि लिएरै जानेछ। कुम्भ राशि, कुम्भ राशिको बुध चन्द्रमा जस्ता ग्रह यहाँको लग्न भावमा बसेका छन्। अलिकति व्यापारिक सोच यहाँको आएको छ, केही लगानी गरौँ र केही कमाउँ भन्ने आएको छ र नयाँ जागिरमा पनि जाने योग छ है, किनभने काहीँ यसो अवसर मिलेको ठाउँमा अगाडि बढ्नु होला। बुध यहाँको लग्न भावमा बसेको छ, बुधले त पनि पैसा आउने विदेशको योग पनि भनेको छ, अन्तर्राष्ट्रिय देश विदेशको अवसर पनि प्राप्त हुने अवस्था र साहस पनि बढ्ने, सबैको मन जित्ने अवस्था पनि देखेको छ भने अलिकति शिक्षामा चाहिँ केही रोकावट छ, विद्या विवेकमा चाहिँ केही कमजोर हुन सक्छ है। यहाँका विचारहरू अरूले मन नपराइदेला, त्यसमा अलिकति सोच पुर्याएर अगाडि बढ्नुपर्नेछ। परिवारमा केही वैमनस्यता छ यहाँको, किनभने राहुले गर्दाखेरि सद्बुद्धि भन्दा पनि कुबुद्धिमा बढी प्रयास गर्छ, त्यस हुनाले यहाँले थोरै बोल्नुहोला। परिवारमा केही विचार बाझिएको, बाबु छोरामा केही विचार नमिलेको, आमा छोरीमा केही विचार नमिलेको यो अवस्था पनि आइरहेको छ। यस हुनाले अलिक सजग हुनुहोला। माङ्गलिक कार्यले घरमा केही सुख समृद्धि लिएर आउनेछ भनेदेखि चाहिँ नि कला कौशलता पनि यहाँको पक्का बढेर जाने र नयाँ व्यवसायको थालनी गर्ने र आम्दानी केही बढेर गएको अवस्था छ भने स्वास्थ्य पनि यहाँको नर्मलै अवस्था छ। यहाँले मान्नुपर्ने भनेको भगवान शिवको उपासना गर्नुहोला र यहाँको शुभ कलर चाहिँ कालो हो। मीन राशि, मीन राशिको शुक्र चन्द्र जस्ता ग्रह एकै ठाउँ बसेका छन् गुरु बृहस्पतिको घरमा। यसले गर्दाखेरि अलिकति विचार बाझिएको छ। यहाँले आज यहाँको मनहरू केही परिवर्तन भएका छन्, मनमा अलि असन्तुष्टि नलिए पनि हुने, तर यहाँ असन्तुष्टि आइदिन्छ यहाँलाई, किनभने शत्रु ग्रहको तालमेल मिलेको छैन लग्न भावमा र परिवारमा अलिकति सल्लाह लिनुपर्छ। तर यहाँ एक्लै बस्न रुचाउने, एकाग्र चाहने, अरूले बोलेको अरूसँग खासै गफ गर्न पनि धेरै चाहना नजाग्ने, सुतिरहन पाए आनन्द नआउने यो अवस्था ग्रह पनि चलेको छ। यसमा यहाँले विचार पुर्याउनु होला। र यहाँको परिवार अलिकति कुटुम्ब नसनाता इष्टमित्रहरूले केही कुरा काट्ने छन्, किनभने राहु बसेको छ केन्द्रीय भावमा। राहुले गर्दाखेरि अलिकति नेगेटिभ नकारात्मक सोच इष्टमित्रमा जान सक्छ, त्यसमा विचार पुर्याउनु होला। र अध्ययन यहाँको शिक्षा चाहिँ केही सुचारू हुने अवस्था देखिया छ, सुरुवात हुन सक्छ र प्रेमी प्रेमिकामा सौहार्द र सरसहयोग देखिया छ। अन्तर्राष्ट्रिय योग त्यति सोचे अनुसारको देखिएको छैन भने स्वदेशमै यहाँले कुनै नयाँ कार्यक्षेत्रको थालनी र यहाँको नीति निर्माणमा बढी बलियो भएर गएको छ यो माघ महिनामा, किनभने शनि कर्मस्थानमा गएर बसेको छ र एकादश सूर्यले यहाँको आम्दानी पक्का बढेर जानेछ, खर्चभन्दा आम्दानी नै बढेको अवस्था देखिया छ। केही घुमफिर र केही स्वास्थ्य क्षेत्रमा अलिकति परिवारको स्वास्थ्य क्षेत्रमा अलिकति पैसा जाने अवस्था देखिएको छ भने र यहाँले मान्नुपर्ने भनेको विशेष गरी देवीको उपासना, दुर्गा, सरस्वती, काली, महालक्ष्मी हाम्रा शक्तिपीठहरू धेरै छन्, जहाँ भए पनि दर्शन र केही झुकाव, केही आत्मसमर्पण देवी माताले यहाँलाई गर्न खोज्नु भएको छ र त्यो गर्नुभयो भने अझ राम्रो हुन्छ भने यहाँको शुभ कलर पहेँलो हो। यो विधि अनुसार यहाँ विधिसम्म चल्नुभयो भने पक्का पनि यहाँलाई माघ महिनामा सुख समृद्धि लिएर जानेछ र यहाँको सौहार्द किसिमको वातावरण बन्नेछ भन्दै मैले यो 2076 साल माघ महिनाको राशिफल यहाँहरूलाई चाहिँ नि सूर्य कुण्डली मार्फत 12वटै भावको आफ्नो रिसर्च, आफ्नो खोज तलास, आफ्नो अनुसन्धान, मेरो आफ्नो मौलिकता यहाँलाई सुनाएको छु। यहाँले राम्रोसँग हेरिदिनु होला र हेरिदिएर मैले राम्रा नराम्रा जे कुरा भए पनि यहाँले कमेन्ट बक्समा केही सच्याउने कुरा छन् भने पनि भनिदिनु होला, म अझ सच्याउने प्रयास गर्नेछु। र यहाँले चाहिँ नि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, किनभने हाम्रो भिडियो हेर्नबाट यहाँ फेरि वञ्चित हुनुहुनेछ र त्यस हुनाले सब्सक्राइब गरिदिएर हाम्रो त्यो नजिकै भएको त्यो घन्टीमा घन्टी दबाइदिनु होला र सधैँ यहाँले चाहिँ ज्योतिष शास्त्र अनुसार आफ्नो भाग्य बदल्नु होला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।